जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू आजको म यस भिडियोमा सुरक्षा निकायमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागमा कहिले साथीहरू कहिले भ्याकेन्सी, कुन पदको कहिले विज्ञापन खुल्छ साथीहरू आजको भिडियोमा म जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण नोटिसहरू लिएर म आफ्नो युट्युब च्यानल डिएनके जब्स अपडेटमा उपस्थित भइरहन्छु। ल साथीहरू आजको भिडियोमा स्टार्ट गर्न गइरहेछु। यहाँ छ साथीहरू आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका, सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूका विभिन्न पदहरू। यहाँ छ निकाय पद, यहाँ सुरक्षा निकायको साथीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको साथीहरू भ्याकेन्सी कहिले खुल्छ यहाँ हेर्नु साथीहरू। सबैभन्दा पहिला यहाँ एक नम्बरमा साथीहरू नेपाली सेनाको साथीहरू कुन पदमा कहिले भ्याकेन्सी खुल्छ साथीहरू। यहाँ अधिकृत क्याडेटको साथीहरू पदपूर्ति किसिम खुल्ला र यसको विज्ञापन साथीहरू साउन भादोमा विज्ञापन खुल्छ र लिखित परीक्षा सञ्चालन कार्तिक मङ्सिरमा यसको लिखित परीक्षा सञ्चालन हुन्छ र लिखित परीक्षाको नतिजा प्रकाशन पुस माघमा हुन्छ साथीहरू। अब यहाँ पदिक तथा बिल्लादार अधिकृत क्याडेटको साथीहरू पदपूर्ति किसिम आप्र र प्रतिशत निर्धारण सहमति प्रदान साउनमा र विज्ञापन सूचना प्रकाशन साथीहरू कार्तिक मङ्सिरमा र लिखित परीक्षा सञ्चालन मङ्सिर पुसमा र लिखित परीक्षाको नतिजा माघ फागुनमा साथीहरू पदिक तथा बिल्लादार अधिकृत क्याडेटको। अब यहाँ साथीहरू प्राविधिक हवाई विविध सेवाका अधिकृत यहाँ खुल्ला आप्र साथीहरू पदपूर्ति किसिम खुल्ला आप्र प्रतिशत निर्धारण सहमति प्रदान असोजमा र विज्ञापन सूचना प्रकाशन असोज कार्तिकमा। लिखित परीक्षा सञ्चालन मिति होइन साथीहरू, लिखित परीक्षा सञ्चालन पुस महिना पुस माघमा लिखित परीक्षा सञ्चालन हुन्छ र लिखित परीक्षाको नतिजा प्रकाशन फागुन अथवा चैतमा हुन्छ साथीहरू। यो थियो साथीहरू प्राविधिक हवाई विविध सेवाको अधिकृतको लागि। अब यहाँ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटकको विज्ञापन साथीहरू, सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सहरूको प्रथम पटकको विज्ञापन कहिले खुल्छ साथीहरू? पदपूर्ति किसिम खुल्ला र यसको विज्ञापन साथीहरू विज्ञापन सूचना प्रकाशन हुन्छ असोज अथवा कार्तिकमा यसको विज्ञापन प्रकाशन हुन्छ र लिखित परीक्षा मङ्सिर पुसमा हुन्छ र लिखित परीक्षाको नतिजा पुस माघमा हुन्छ साथीहरू। यो थियो साथीहरू सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सहरूको प्रथम पटकको साथीहरू भ्याकेन्सी कहिले खुल्छ। अब यहाँ प्राविधिक हवाई विविध सेवाको पदिक तथा बिल्लादार प्रथम पटक यहाँ पदपूर्ति किसिम खुल्ला आप्र र यहाँ साथीहरू प्रतिशत निर्धारण सहमति प्रदान कार्तिकमा र विज्ञापन सूचना प्रकाशन साथीहरू कार्तिक मङ्सिरमा र यसको लिखित परीक्षा सञ्चालन हुन्छ माघ फागुनमा र यसको लिखित परीक्षाको नतिजा आउँछ साथीहरू चैत अथवा वैशाखमा साथीहरू। यो थियो प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार प्रथम पटकको साथीहरू। अब यहाँ सैन्यको साथीहरू यहाँ सैन्यको दोस्रो पटक साथीहरू, सैन्यको दोस्रो पटक खुल्ला साथीहरू पदपूर्ति किसिम खुल्ला र यसको साथीहरू प्रतिशत निर्धारण सहमति प्रदान फागुन र विज्ञापन सूचना प्रकाशन फागुन चैतमा हुन्छ साथीहरू। यो सैन्य पदको फागुन चैतमा साथीहरू हुन्छ दोस्रो पटकको र दोस्रो पटकको फागुन चैतमा हुन्छ र यसको साथीहरू लिखित परीक्षा सञ्चालन वैशाख जेठमा हुन्छ र लिखित परीक्षाको नतिजा प्रकाशन जेठ असारमा हुन्छ साथीहरू। यो सैन्य दोस्रो पटक हुन्छ साथीहरू, सैन्य दोस्रो पटकको साथीहरू। र अब लास्टमा साथीहरू प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार दोस्रो पटक। अब यो दोस्रो पटकमा साथीहरू पदपूर्ति किसिम खुल्ला आप्र र प्रतिशत निर्धारण सहमति साथीहरू फागुनमा र विज्ञापन सूचना प्रकाशन फागुन चैतमा र लिखित परीक्षा सञ्चालन वैशाख जेठ र लिखित परीक्षाको नतिजा साथीहरू तपाईहरुको जेठ अथवा असारमा आउन सक्छ साथीहरू। यो थियो सुरक्षा निकाय नेपाली सेनाको सैन्य पद तथा बिल्लादार सैन्य पद तथा प्राविधिक हवाई विविध सेवाको अधिकृत क्याडेटको सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सको यो थियो साथीहरू कहिले विज्ञापन खोल्छ साथीहरू त्यो जानकारी थियो साथीहरू यो। अब यहाँ दुई नम्बरमा छ अब साथीहरू, दुई नम्बरमा नेपाल प्रहरी। नेपाल प्रहरीको अब कहिले विज्ञापन खुल्छ कुन पदमा साथीहरू यहाँ हेर्नु। यहाँ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक प्रथम पटक, प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको प्रथम पटक यहाँ पदपूर्ति किसिम खुल्ला र यसको साथीहरू विज्ञापन प्रकाशन मिति साउन भादो र लिखित परीक्षा हुने महिना कार्तिक मङ्सिरमा लिखित परीक्षा हुन्छ र यसको लिखित परीक्षाको नतिजा प्रकाशन पुस माघमा हुन्छ साथीहरू। प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदको प्रथम पटकको साथीहरू। अब यहाँ प्रहरी जवान जनपद प्रहरी कार्यालय सहयोगी, प्रहरी जवान जनपद प्रहरी कार्यालय सहयोगीको साथीहरू पदपूर्ति किसिम खुल्ला र यसको विज्ञापन प्रकाशन हुन्छ असोज अथवा कार्तिकमा। यसको लिखित परीक्षा पुस माघमा र यसको लिखित परीक्षाको नतिजा प्रकाशन हुनेछ फागुन अथवा चैतमा। अब यहाँ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक दोस्रो पटक, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक दोस्रो पटक खुला पदपूर्ति किसिम खुला रहेको छ साथीहरू। यसको विज्ञापन प्रकाशन सूचना माघ अथवा फागुनमा यसको विज्ञापन दिन्छ साथीहरू। र यसको लिखित परीक्षा वैशाख जेठमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा जेठ अथवा असारमा आउँछ। अब यहाँ प्राविधिक, यहाँ छ साथीहरू, प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर प्रहरी अधिकृतको साथीहरू पदपूर्ति किसिम खुल्ला र यसको साथीहरू विज्ञापन प्रकाशन हुन्छ माघ फागुनमा। यसको लिखित परीक्षा वैशाख जेठमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा जेठ अथवा असारमा आउँछ। अब यहाँ प्रहरी जवान प्राविधिकको खुल्ला हुन्छ साथीहरू। यसको पदपूर्ति किसिम खुल्ला र यसको विज्ञापन प्रकाशन मिति साथीहरू माघ फागुनमा र यसको लिखित परीक्षा चैत वैशाखमा र यसको लिखित परीक्षाको नतिजा जेठ अथवा असारमा आउँछ। यो थियो साथीहरू नेपाल प्रहरीको अब कुन महिना कुन पदको खुल्छ भ्याकेन्सी, यो थियो नेपाल प्रहरीको। अब यहाँ 3 नम्बरमा छ साथीहरू, यहाँ हेर्नु, यहाँ अब 3 नम्बरमा हेर्नु सशस्त्र प्रहरी बल। यहाँ 3 नम्बरमा सशस्त्र प्रहरी बल। अब सशस्त्र प्रहरी बलको कुन पदको कहिले खुल्छ साथीहरू, यहाँ हेर्नु। यहाँ साथीहरू सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको पदपूर्ति किसिम खुल्ला र यसको साथीहरू विज्ञापन प्रकाशन हुन्छ भादो असोजमा र यसको लिखित परीक्षा मङ्सिर पुसमा हुन्छ साथीहरू र लिखित परीक्षाको नतिजा पुस माघमा आउँछ साथीहरू। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको। अब यहाँ साथीहरू र सशस्त्र प्रहरी हवलदारको पनि आउँछ साथीहरू, हवलदार प्राविधिक प्रथम पटक यो थियो साथीहरू। यो यता मिस्टेक भयो साथीहरू। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटकको यो थियो साथीहरू, प्राविधिक तर्फको थियो साथीहरू, यो थियो साथीहरू। अब यहाँ तल हेर्नु, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर, सशस्त्र प्रहरी परिचर साधारणको साथीहरू यहाँ पदपूर्ति किसिम खुल्लामा यसको विज्ञापन प्रकाशन मिति मङ्सिर अथवा पुसमा हुनेछ साथीहरू र लिखित परीक्षा फागुन चैतमा र लिखित परीक्षाको अन्तिम नतिजा, लिखित परीक्षाको नतिजा साथीहरू वैशाख जेठमा आउँछ साथीहरू। अब यहाँ साथीहरू सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह, यो थियो, यो साधारण समूह साथीहरू, यसको पदपूर्ति किसिम खुल्ला र यसको साथीहरू विज्ञापन प्रकाशन हुनेछ साथीहरू पुस माघ महिनामा। यसको लिखित परीक्षा फागुन चैतमा हुनेछ साथीहरू र यसको लिखित परीक्षाको नतिजा वैशाख जेठमा आउँछ। सशस्त्र प्रहरी निरीक्षक साधारण समूह कानुन उपसमूह लेखा उपसमूह, यसको पदपूर्ति किसिम खुल्ला र यसको लिखित परीक्षा प्रकाशन मिति पुस माघमा र यसको लिखित परीक्षा हुन्छ फागुन चैतमा र यसको लिखित परीक्षाको नतिजा वैशाख जेठमा लिखित परीक्षाको नतिजा आइहाल्छ साथीहरू। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिक दोस्रो पटक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिक दोस्रो पटकको साथीहरू पदपूर्ति किसिम खुल्ला, यसको सूचना प्रकाशन विज्ञापन प्रकाशन हुन्छ साथीहरू फागुन चैतमा। यसको लिखित परीक्षा चैत वैशाखमा र यसको लिखित परीक्षाको नतिजा जेठ असारमा आइहाल्छ साथीहरू। अब यहाँ तल सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिकतर्फ यसको पदपूर्ति किसिम खुल्ला र यसको विज्ञापन प्रकाशन महिना चैत वैशाख र यसको लिखित परीक्षा वैशाख जेठमा र यसको लिखित परीक्षाको नतिजा जेठ असारमा आइहाल्छ साथीहरू। अब यहाँ 4 नम्बरमा यहाँ हेर्नु साथीहरू, 4 नम्बरमा यहाँ 4 नम्बरमा राष्ट्रिय अनुसन्धान विभागको साथीहरू अनुसन्धान अधिकृत अनुसन्धान सहायक साथीहरू पदपूर्ति किसिम खुल्ला, यसको साथीहरू विज्ञापन प्रकाशन महिना साथीहरू भादो असोजमा विज्ञापन प्रकाशन हुन्छ साथीहरू। र यहाँ यसको लिखित परीक्षा मङ्सिर पुसमा र यसको लिखित परीक्षाको नतिजा फागुन चैतमा आइहाल्छ साथीहरू। अब यहाँ सहायक सूचकतर्फ साथीहरू पदपूर्ति किसिम खुल्ला र यसको साथीहरू विज्ञापन प्रकाशन महिना माघ फागुनमा आउँछ, विज्ञापन प्रकाशन हुन्छ र यसको साथीहरू लिखित परीक्षा चैत वैशाखमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा चाहिँ जेठ असारमा आइहाल्छ साथीहरू। ल साथीहरू, आजको लिए यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईहरू पनि सुरक्षा निकायमा काम गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने अति नै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्त नमस्कार, आजको लिए यति नै।